नमस्कार अनि स्वागत छ रेडियो कान्तिपुर रेडियो राष्ट्रको यो साप्ताहिक कार्यक्रम रेडियो टकमा। र कार्यक्रम रेडियो टकको साथमा छु म प्रज्वल। अनि कार्यक्रम रेडियो टकलाई आज प्राविधिक रूपमा सहयोग गर्दै हुनुहुन्छ प्राविधिक मित्र लक्ष्मी पोखरेलले। र कार्यक्रम रेडियो टकमा हामीहरू विभिन्न विषयवस्तुमा केन्द्रित रहँदै त्यसै विषयवस्तुसँग सम्बन्धित अतिथि वा अतिथिहरूसँग कुराकानी गर्ने गर्दछौँ। र आजको विषयवस्तुको कुराकानी गर्नुपर्दाखेरि युवा अर्थात् युथ र यो युवाका एजेन्डाहरूलाई केन्द्रबिन्दुमा राख्दै आजको हामीहरूको कुराकानीलाई अगाडि बढाउनेछौँ। र हामीसँग स्टुडियोमा हुनुहुन्छ आज ग्लोबल पिस फाउन्डेसन नेपाल अन्तर्गत रहेको ग्लोबल पिस युथ सेगमेन्टका संयोजक अर्थात् कोअर्डिनेटर सुरज राज पाण्डे। र भोलिको दिनमा Asia Pacific Peace and Development Service अलायन्सको seminar हुन गइरहेको छ, जुन चाहिँ नेपालको सन्दर्भमा कुरा गर्ने हो भने यो थर्ड एडिसन हो। योभन्दा अगाडि दुईवटा यस्ता सेमिनार्सहरू भइसकेका छन् र विभिन्न देशहरूमा यस्ता सेमिनार्सहरू आयोजना हुन गइरहेको छ। र यो पालि भनेदेखि काठमाडौँको पालो हो। र भोलिको दिनमा युथहरूसँग सम्बन्धित विभिन्न विषयवस्तुहरूमा अन्तर्क्रिया कार्यक्रम, त्यस्तै गरेर वर्कसप अनि सेमिनार्स हुन गइरहेको छ। र यो सन्दर्भमा आज हामीहरू कुराकानी गर्नेछौँ सुरज राज पाण्डेज्यूसँग। भनिहाले उहाँ हुनुहुन्छ ग्लोबल पिस फाउन्डेसन नेपाल अन्तर्गत रहेको ग्लोबल पिस युथ सेगमेन्टको कोअर्डिनेटर सुरज राज पाण्डेज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद दाइ।
उहाँ युवाहरू अहिलेको जल्दो बल्दो विषय
हजुर, राइट, एकदमै जल्दो बल्दो।
है। First off let me ask you, यो युवा को र कुन वर्गलाई चाहिँ युवामा राख्ने भन्ने यो जुन जहिले पनि चलिरहने विवादहरूले सल्टिसक्यो?
नेपाल गभर्मेन्ट र युनाइटेड नेसन्सको डेफिनेसनमा चाहिँ अझै पनि केही कन्फ्लिक्ट्सहरू चाहिँ छ होइन। अब नेपाल गभर्मेन्टले चाहिँ 18 वर्षदेखि 40 वर्षसम्मको मान्छेहरूलाई चाहिँ युवाको रूपमा लिनुहुन्छ भने युनाइटेड नेसन्समा चाहिँ 16 to 26 अथवा लाइक 18 to 26 भनेर चाहिँ एउटा सानो एज वर्ग छ नि, त्यो वर्गलाई चाहिँ युवाको रूपमा परिभाषित गर्नुहुन्छ। यो अलिकति कन्फ्लिक्ट चाहिँ जहाँ पनि देखिन्छ दाइ होइन, अहिलेसम्म सल्टिसकेको अवस्था चाहिँ छैन। त्यही पनि अब यसो हेर्दाखेरि चाहिँ 18देखि 26सम्मको मान्छेहरूलाई नै युवाको वर्गमा राख्दाखेरि चाहिँ अलिकति राम्रै हुन्छ होला जस्तो लाग्छ। किनभने अलिक बुढो हुनु भइसकेपछि 30 कटिसकेपछि चाहिँ मान्छे हुन्छ नि मा त्यो युवाको जस्तो जोस, शक्ति, जागर होइन, त्यो चाहिँ नरहने चान्सेसहरू चाहिँ एकदमै धेरै भएको कारणले गर्दाखेरि।
तर कतिजनाले भन्छ नि उमेर होइन मन हेर्नु भन्छ नि त।
एकदमै ट्रु दाइ। अब कतिपय मान्छे 40, 50, 60 पुगेर पनि तन्नेरी मनको मान्छेहरू हुनुहुन्छ होइन। तर जेनरली हुन्छ नि अब 30 कटिसकेपछि 35 कटिसकेपछि मान्छेको बिहाबारी हुन्छ, परिवारको बन्धनमा बाँधिन्छ होइन, अनि त्यो जोस जागर मनमा भए पनि बाहिर निकाल्न सकिँदैन क्या। तर 18 वर्ष 19 वर्षदेखि 26 वर्षसम्मको मान्छेमा चाहिँ त्यो जोस जागर पनि हुन्छ होइन। अनि जिन्दगीमा चाहिँ ए रिस्क लिँदु न, के नै भछ र होइन, न बिहे भएको छ न परिवारको बन्धनमा बाँधिएको छ, के नै फरक पर्छ र भन्ने एउटा त्यो भाव हुन्छ नि, त्यो चाहिँ मजाले झल्किएको हुन्छ क्या। त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ त्यही 18देखि 26को त्यो जुन एज ग्रुप छ नि युनाइटेड नेसन्सले डिफाइन गरेको, त्यसमै स्टिक गर्न चाहन्छु दाइ। मलाई चाहिँ त्यो एकदमै ठिक हो जस्तो लाग्छ।
अब उमेर बढ्दै गएपछि एजेन्डाजहरू पनि चेन्ज हुँदै जान्छ, प्रायोरिटिजहरू पनि चेन्ज हुँदै जान्छ नि होइन।
एक्ज्याक्टली दाइ, हजुर हजुर,
अब अहिले अब युथहरूको कुरा गर्दाखेरि होइन, जस्तो दुई चारवटा होइन, एजुकेसन, इम्प्लोइमेन्ट होइन, अब अहिलेको सन्दर्भमा इभन इमिग्रेसनका कुराहरू आउँछन्।
राइट राइट दाइ। अब नेपालमा साँच्ची नै कुरा गर्नु पर्दाखेरि चाहिँ युवाहरूलाई अहिलेको लागि चाहिने कुरा चाहिँ एकदमै तत्कालो कुरा हुन्छ नि, त्यो भएर चाहिँ वर्ल्ड क्लास एजुकेसन नै हो दाइ। किनभने अब बिस्तारै बिस्तारै हामी ग्लोबलाइज हुँदैछौँ होइन, हाम्रो मान्छेहरू संसारको हरेक कुनामा पुग्नु भएको छ, हाम्रो जनशक्ति संसारमा बिक्ने गरेको छ होइन। अनि अहिलेको जुन एजुकेसन सिस्टम चाहिँ नेपालमा छ नि, यो चाहिँ अलिकति रटन्ते घोकन्ते एजुकेसन सिस्टम छ है। यसलाई चाहिँ अलिकति ग्लोबलाइज बनाएर अलिक एक्सपोजर चाहिँ हाम्रो हुन्छ नि युवाहरूलाई दिने हो भने, हाम्रो विद्यार्थीहरूलाई दिने हो भने चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ हामी संसारको जुन चाहिँ कुनामा जाउँ होइन, चाहे त्यो अमेरिकामा होस्, अस्ट्रेलियामा होस् होइन, अब कुनै दिन चन्द्रमामा मार्समा पनि हाम्रो युवाहरू पुग्नुभयो भने चाहिँ गजबको कामहरू गरेर देखाउनुहुन्छ होला। किनभने यही सिस्टमबाट गएको मान्छेहरूले चाहिँ संसारमा तहल्का मचाइरहेका छन् होइन। अनि अर्को तड्कारो विषय भने चाहिँ अपर्च्युनिटिज, इम्प्लोइमेन्टको कुरा गर्छु होइन। अब साँच्ची नै भन्नुपर्दा तपाईँ रोडमा जानुभयो भने होइन, अब रोडको कुरा नगरौँ, रत्न पार्कमा जानुभयो भने यसो चार पाँचजनालाई समातेर यसो सोध्नुहोस् तपाईँ कति पढ्नु भएको छ भन्दाखेरि बिए पास गरेको छु, एमए पास गरेको छु होइन। अब लाइक सर्टिफिकेट छ हातमा, क्वालिफिकेसन छ हातमा होइन, तर राइट अपर्च्युनिटिज चाहिँ छैन, राइट। यदि अब युवा सम्बन्धी इस्युजहरू चाहिँ हामीले नेपालमा एड्रेस गर्ने हो भने इम्प्लोइमेन्ट अपर्च्युनिटिजहरूको कुराहरू पनि राइटफुल्ली एड्रेस चाहिँ हुनुपर्छ जस्तो लाग्छ दाइ मलाई।
वेल, अपर्च्युनिटी कुरा गर्दाखेरि कतिजना चाहिँ के भन्छ भने नि होइन, अब अपर्च्युनिटी हो, युवाहरूले हामीलाई अपर्च्युनिटी छैन, यहाँ गर्ने माहौल छैन, वातावरण छैन भन्छन्, त्यो आफ्नो ठाउँमा छ।
Right right,
तर अर्को थरी के भन्छन् भने नि, अपर्च्युनिटी भनेको तिमीहरूलाई चाँदीको किस्तीमा झल्लरले छोपेर दिने होइन, you have to create it भन्छन्।
true, very true दाइ। यसमा एउटा I totally agree on what you're saying दाइ होइन।
नो लाइक अब्जेक्सन, अनि त्यसपछि लाइक त्यो केही पनि छैन त्यस्तो चाहिँ होइन।
Thank you.
तर एउटा कुरा के भन्दाखेरि दाइ, जुन सिस्टम भन्यो नि हामीले अहिले एजुकेसन सिस्टममा चाहिँ हामी हुर्किएका छौँ, जुन वातावरणमा चाहिँ हामी हुर्किएका छौँ नि, त्यहाँ चाहिँ हामीलाई अपर्च्युनिटिज क्रिएट गर्ने भन्दा पनि भयोभरको अपर्च्युनिटी चाहिँ ग्र्याब कसरी गर्ने भन्ने कुरामा चाहिँ धेरै सिकाइन्छ कि त भोलि पर्सि गएर डक्टर बन्नुपर्छ होइन, त भोलि पर्सि गएर लोकसेवामा जागिर खानुपर्छ, त भोलि पर्सि गएर फलानु कम्पनीमा चाहिँ यस्तो पोस्ट भएको मान्छे को रूपमा चाहिँ चिनिनुपर्छ, त्यहाँ गएर चाहिँ काम गर्नुपर्छ भनेर चाहिँ हामीलाई बच्चैदेखि मोटिभेट गरिन्छ कि, न कि त भोलि पर्सि गएर चाहिँ हुन्छ नि लाइक समाजमा अलिकति आउटस्ट्यान्ड भएर बस्नुपर्छ होइन, अनि समाजमा नभएको कुराहरूलाई चाहिँ क्रिएट गर्नुपर्छ, अरू मान्छेलाई पनि साथमा ल्याएर चाहिँ नयाँ नयाँ अपर्च्युनिटिजहरू क्रिएट गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हाम्रो समाजमा खासै धेरै देखिँदैन। हजुरले पनि भोगिसकेको छ होला, मैले पनि धेरै भोगेको कुरा हो। मलाई चाहिँ कहिले पनि फ्यामिलीबाट चाहिँ हुन्छ नि लाइक अपर्च्युनिटिज क्रिएट गर, बी the first one होइन भन्ने कुरा चाहिँ सिकाइएन कि। जहिले पनि हुन्छ नि लाइक त डक्टर भएर राम्रो, त इन्जिनियर भएर राम्रो होइन, त फलानु जस्तो भएर राम्रो, त डिस्कानो ढिस्कानो भए जस्तो भएर राम्रो भन्ने कुराहरू चाहिँ धेरै सिकाइएको हुन्छ कि। अनि त्यही ट्रेन्ड चाहिँ नेपालको प्रायः जसो युथमा चाहिँ छ कि हुन्छ नि, अब के गर्ने भन्दाखेरि बच्चैदेखि त्यो मेन्टालिटी डेभलप हुन सकेन होइन। अनि लाइक आफैमा गर्ने भन्दा पनि अरूले दिएको अपर्च्युनिटिजमा चाहिँ काम गर्दाखेरि लाइफ पनि सेक्योर हुन्छ भन्ने खालको मेन्टालिटी चाहिँ नेपाली युथमा चाहिँ अझै पनि छ, जुन चाहिँ हामीले एकदमै कम गर्नुपर्ने अवस्था छ। किनभने पछि गएर चाहिँ this is gonna create a big chaos दाइ।
भनेपछि इन अ वे होइन, हामीहरूको युथहरूलाई चाहिँ के हिसाबले चाहिँ डक्ट्राइन गरिरहेको छ भन्दाखेरि, no, don't become a risk taker, ढुक्ककोतिर चाहिँ जाऊ
Exactly, play safe, play safe, एकदमै play safe, right?
होइन।
You have a family, you will have a family to take care पछि गएर होइन, अनि त्यसपछि you will have responsibilities. If you take risk in life नि, chances are you'll fail, right? Chances are you'll ruin the life, right? So play safe, जे जसरी हुन्छ होइन, सेफ साइडमा बसेर खेल, 30-35 हजारको जागिर खाऊ होइन, बरु आनन्दले बस्छ जिन्दगीभर। 20 वर्षमा घर, 25 वर्षमा गाडी, 30 वर्षमा रिटायरमेन्ट होइन, त्यस्तो त्यस्तो कुराहरू चाहिँ हाम्रो युथलाई चाहिँ सिकाइएको छ क्या अहिले।
तर कन्ट्राडिक्टरी फ्याक्टर चाहिँ के भन्दाखेरि अहिले अधिकांश युवाहरू होइन, they want to take risk, they want to become entrepreneurs, they want to start something new.
right, बिस्तारै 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 दाइ अब ट्रेन्ड चाहिँ सेट हुँदैछ। किन भन्दाखेरि अब मेबी हाम्रो जेनेरेसनले चाहिँ यो हुन्छ नि, देशमा चाहिँ केओटिक सिचुएसन देख्यो होला है। अब एमए बिए पढेको मान्छेलाई जागिर पाइरहेको छैन, 7,000 8,000मा जागिर खानुपर्छ, जब के हुन्छ नि एक महिनाको एकजनालाई सर्भाइभल गर्ने पुग्ने पैसा चाहिँ 15-20 हजार पुगिसकेको छ। तरकारी किन्न जानुभयो भने 500 रुपियाँ लिएर जानुभयो भने एक झोला तरकारी पनि राम्रोसँग आउँदैन होइन। राम्रो लाइफ त जिउन गाह्रो छ नि त यहाँ। त्यो अहिले जुन स्यालेरिजहरू इन्सेन्टिभ्सहरू चाहिँ हामीलाई अफर गरिएको छ त्यस्तो क्वालिफाइड मान्छेहरूलाई पनि, जब कि उहाँहरूको भ्यालु इन्टरनेसनल मार्केटमा गएर बेच्ने हो भने चाहिँ धेरै राम्रो भ्यालु आउँछ त्यो स्नात के अरे त्यो क्वालिफिकेसनको, त्यो डिग्रीको, त्यो सर्टिफिकेटको, right? Maybe because of that factor युथहरू अलिकति फ्रस्ट्रेटेड पनि छन् होइन। अनि युथहरूलाई यो कुरा चाहिँ थाहा भइसकेको छ कि यदि मैले चाहिँ आफ्नो लागि आफैले सोचेन भने होइन, सरकारले मेरो लागि सोच्दैन, समाजले मेरो लागि सोचेको छैन, मलाई अपर्च्युनिटिज हातमा ल्याएर दिएको छैन, राइट? सो अपर्च्युनिटी चाहिँ म आफै बन्नुपर्छ, बिजनेस आफै गर्नुपर्छ, अन्टरप्रेन्योर्स आफै बन्नुपर्छ, नयाँ कुरा आफै स्टार्ट गर्नुपर्छ होइन। सो म चाहिँ अलिकति सेफ हुनुपर्छ है भन्ने भावले चाहिँ I think यो अहिलेको यो हुन्छ नि लाइक अन्टरप्रेन्योरसिपको लहर, अनि त्यसपछि यो सेल्फ के अरे इन्डिपेन्डेन्ट हुने खालको लहर चाहिँ युवामा चाहिँ अलिकति बढेको जस्तो लाग्छ दाइ मलाई।
र अर्को एउटा चाहिँ कमन एक्सक्युज भन्छु म यसलाई, के पाइन्छ भन्दाखेरि होइन, अब ल ओके होइन, केही गर न त, देशमा लगानी गर, केही चिज गर, होइन वातावरण नै छैन यहाँ होइन, लगानी गर्ने वातावरण नै छैन, बिजनेस सुरु गर्ने वातावरण होला कतिपय अवस्थामा they may be right, तर अर्को एउटा अप्रोच छ नि त होइन, राम्रो वातावरण भएपछि लगानी गर्ने कि लगानी गरी गरिकन राम्रो वातावरण बनाउने।
राइट right. अब त यो मैले मेरो ओपिनियन दिने हो होइन, I'm not an expert यो कुरामा चाहिँ। तर दाइ हजुरले भन्नु पनि त्यो लेटर कुरा चाहिँ लगानी गरिकन राम्रो वातावरण चाहिँ बनाउनु पर्छ जस्तो लाग्छ। किनभने सबैजनाले वातावरण छैन भन्दै बाहिर जाने, वातावरण छैन भन्दै हुन्छ नि लाइक अब लगानी नगर्ने, अपर्च्युनिटिजहरू क्रिएट नगर्ने भने हामी सधैँ यो केओटिक सिचुएसनबाट चाहिँ गइरहेको हुन्छौँ कि। कसै न कसैले त स्टेप अप गर्नु पऱ्यो नि त, कसै न कसैले त ए है म चाहिँ चेन्ज गर्छु यो सिस्टमलाई होइन, यहाँ भएको यो क्रिएटिभ सिचुएसनलाई चाहिँ म अलिकति भए पनि राम्रो बनाउँछु, सिस्टममा ल्याउँछु भनेर चाहिँ कोही त स्टेप अप हुनु पऱ्यो नि त। सो I think हाम्रो मेन फोकस चाहिँ जसरी हुन्छ होइन, हाम्रो देशको युवालाई चाहिँ आफ्नै देशमा चाहिँ लाइक यो अपर्च्युनिटिजहरू क्रिएट कसरी गर्ने होइन, अनि त्यसपछि युथ फ्रेन्डली सिस्टम चाहिँ कसरी बनाउने भन्ने कुरामा चाहिँ फोकस हुनुपर्छ जस्तो लाग्छ दाइ मलाई।
र भनिहाल्यो हाम्रोमा केही पनि छैन होइन, इन्फ्रास्ट्रक्चर्सहरू नै छैन, हामीहरूको लागि त्यो एउटा सिस्टम नै छैन भनेर अर्को एउटा होइन कम्प्लेनको चाहिँ पाटो छ त्यहाँनिर होइन। तर युवाहरूले कहिले रियलाइज गर्दैनन् त, किनभने केही छैन भनेको मतलब जे पनि गर्ने अपर्च्युनिटी छ नि त होइन।
त एउटा कुरा जोड्न चाहन्छु म होइन, हाम्रो नेपालमा चाहिँ अस्ति भर्खरै सिलिकन भ्यालीबाट इपिएक्स वर्ल्ड वाइड भन्ने एउटा हुन्छ नि ट्राभल कम्पनी छ, इन्टरनेसनल ट्राभल कम्पनी, उहाँहरूको चाहिँ सिइओ, उहाँको सिइओ आउनुभएको, त्यहाँको सिइओ आउनुभएको थियो होइन। उहाँहरूले चाहिँ संसारभरको अन्टरप्रेनर्सहरूलाई चाहिँ संसारको दामी एकदमै हुन्छ नि लाइक राम्रो राम्रो ठाउँहरूमा चाहिँ लगेर होइन एउटा एकदमै out of the world experience चाहिँ दिने कुराहरू गर्नुहुन्थ्यो कि। उहाँसँग मेरो सानो साक्षात्कार भएको थियो होइन, याकेने थियो होटलमा। अनि उहाँले के भन्नुभयो भन्दाखेरि तिमीहरू चाहिँ जहिले पनि अपर्च्युनिटिज छैन होइन, यहाँ चाहिँ मलाई के पनि फापेन, के पनि छैन, हामी चाहिँ कङ्गाले भयौँ भनेर चाहिँ विदेश विदेश कुदिरहेको हुन्छ होइन। तर तिमीहरूलाई थाहा छ तिमीहरूको घर ठाउँ, घरमा, आँगनमा होइन, तिमीहरूको ब्याकयार्डमा नै यति धेरै अपर्च्युनिटिजहरू छ। तिमीहरूले एउटा एभरेस्टलाई बेचेर हुन्छ नि, एभरेस्टको नाम देखाएर, एभरेस्ट देखाएर, एभरेस्टलाई बेचेर नै नेपाललाई समृद्ध बनाउन सक्छ। तिमीहरूले आफ्नो कल्चरल हेरिटेजेसहरूलाई देखाएरै हुन्छ नि लाइक आफ्नो देशलाई चाहिँ समृद्ध बनाउन सक्छौँ होइन। अपर्च्युनिटिज अरू देशलाई बरु कति ठाउँमा गाह्रो छ होइन, नेपालमा त डाँडा काँडा पनि के अरे बिक्ने खालका छन् कि यहाँ मान्छे त्यही हेर्नलाई मात्र भए पनि संसारभरबाट आउन खोजिरहेको छन् होइन। सो त्यस्तो मान्छेहरूलाई ल्याएर यहाँ अपर्च्युनिटिज क्रिएट गराऊ होइन। मेबी सबैजनाले हुन्छ लाइक कसै कसैले ट्राभल कम्पनीजहरू खोलेर हुन्छ, कसै कसैले होटल्सहरू खोलेर हुन्छ, कसै कसैले रेस्टुरेन्ट्सहरू खोलेर हुन्छ, एयरलाइन कम्पनीजहरू विस्तार गरेर हुन्छ, नेपालसँग कनेक्ट गराऊ उनीहरूलाई, राइट। या मिलियन के अरे बिलियन डलर इन्डस्ट्री त यहीँ तिमीहरूकै अगाडि छ। अनि तिमीहरू चाहिँ 30,000, 35,000, 40,000को लागि चाहिँ कतारमा अनि त्यसपछि हुन्छ नि खाडी मुलुकहरूमा चाहिँ आफ्नो ज्यान त्यागेर चाहिँ काम गर्न जान्छौँ भनेर भन्नुभयो कि। अनि मलाई लाग्यो दाइ ट्रु हो होइन, कम्प्लेन चाहिँ हामी धेरै गर्छौँ दाइ होइन, तर आफ्नो अगाडि भएको अपर्च्युनिटिजहरूलाई चाहिँ, आफ्नो अगाडि भएको रिसोर्सेसहरूलाई चाहिँ हामीले जहिले पनि नजरअन्दाज गरिरहेछौँ जस्तो लाग्छ दाइ।
वेल त्यही भएर होला सायद हामीहरूको हिमाल डाँडा काँडा छोडेर हामीहरू मरुभूमि हेर्न गइरहेछौँ
एक्ज्याक्टली दाइ, मेबी because of that.
होइन। र अब ग्लोबलाइजेसनको कुरा भयो होइन, it's always like two edge sword होइन, अब दुईवटा धार भएको तरवार नै हो यो है।
हजुर हजुर दाइ, राइट।
र कतिजना चाहिँ होइन के भन्छन् भने अब सायद हामीहरूको भिजनको पनि कमी होला, किनभने हामीहरू अहिले दूरबीन लगाएर टेलिस्कोप लगाएर तारा हेर्दैछौँ, चन्द्रमा हेर्दैछौँ, तर नाकमुनिको होइन जुन अपर्च्युनिटिजहरू छ त्यसलाई चाहिँ हामीहरूले उही नजिकको देउता हेला भनेको जस्तो त्यो मानसिकता पनि त हाबी छ नि त,
हजुर दाइ, त्यो भन्छ नि नजिकको तीर्थलाई हेला भनेर है।
राइट।
हामी पशुपतिको ठ्याक्कै साइडमा बस्छौँ, तर हाम्रो हुन्छ नि लाइक मेन्टालिटी चाहिँ कस्तो छ भन्दाखेरि काशी गयो भने चाहिँ हुन्छ नि धेरै पुण्य पाएला कि के छ भनेर। तर काशीको मान्छेलाई हेर्नुहोस् त, काशीको मान्छे यहाँ आउँछ होइन, पशुपतिनाथको देशबाट आएको मान्छे भनेपछि हाम्रो पुरा भारतमा होइन भनौँ न यो इन्डियन सब कन्टिनेन्टमै कति ठुलो सम्मान हुन्छ, इज्जत हुन्छ, प्रतिष्ठा हुन्छ। कन्याकुमारीमा मान्छेले हात ढोक्छन् रे, त्यस्तो त्यस्तो ठाउँबाट आएको मान्छे। अनि मलाई लाग्छ दाइ है, त्यो हजुरले भन्नु पऱ्यो नाकमुनि भएको अपर्च्युनिटिजलाई चाहिँ हामीले कहिले पनि देख्दैनौँ, तर तारा टिप्छु, तारासम्म पुग्छु भनेर चाहिँ हामी सोची चाहिँ रहेको हुन्छ कि जहिले पनि। I think in a way that's bad होइन, तर कुनै कुनै कुरामा चाहिँ I think it's good पनि, किनभने एम्बिसियस हुनु कहिले पनि नराम्रो चाहिँ होइन दाइ होइन। तारा पनि हेर्नुपर्छ, तर नाकमुनिको अपर्च्युनिटिजलाई पनि हामीले अलिकति हुन्छ नि सदुपयोग गर्न सक्यो भने चाहिँ that's gonna be better जस्तो लाग्छ।
यस, बनाउनु पर्ने भर्याङको सुरुवात त त्यही नाकमुनिबाट हो नि होइन है।
नाकमुनिबाटै गर्नु पऱ्यो एक्ज्याक्टली दाइ।
र अर्को एउटा चाहिँ जहिले पनि हामीहरूको युवाहरूको के हुन्छ भन्दाखेरि हो हामीसँग जोस जागर छ, हामीसँग आइडियाज छ, तर the so called लिडरसिपको कुरा आउँछ होइन, त्यहाँनिर आएपछि हामीहरूलाई बुझ्दै बुझ्दैनन् होइन, हामीहरूको चाहिँ आवश्यकताहरू, हामीहरूको प्रायोरिटिजहरू होइन, उनीहरूको कहिले पनि प्रायोरिटिज बन्दैन, तर उही भाषणमा मात्र सीमित हो भन्ने चिज।
राइट,
र तपाईँ चाहिँ होइन यो जुन एनजिओ आइएनजिओ अन्तर्गत तपाईँहरू काम गर्नुहुन्छ, युवाको चाहिँ एजेन्डाजहरूसँग तपाईँहरूले डिल गरिराख्नुहुन्छ, पक्कै पनि होइन त्यो ब्यारियर्सहरूमा त तपाईँ बारम्बार ठोकिनुहुन्छ होला नि।
हजुर, टाइम टु टाइम पर्छ भाइ। अब बिइङ अ युथ माइसेल्फ, म अझै पनि टिन एजमै छु होइन, मेरो टिन एजको चाहिँ लास्ट इयर मनाइरहेको छु म अहिले, चाँडै नै 20मा पुग्नेवालामा छु है। के चाहिँ हुन्छ भन्दाखेरि त अब यसरी काम गरिरहेछ, युथ सेक्टरमा काम गरिरहेछ भन्दाखेरि कतिपय मान्छेले चाहिँ बच्चै छस् हुन्छ नि, साँच्चै गरेछस् भनेर चाहिँ हुन्छ नि त्यो अलिकति डाउटफुल नजरले चाहिँ हेरिदिनुहुन्छ है। अनि त्यसपछि अब हामीले आवाज उठाउनु पऱ्यो भने चाहिँ ए त चुप लागेर बस, त भर्खर 19 वर्षको मान्छे, हामी यो फिल्डमा 20-25 वर्षदेखि काम गरिरहेको छौँ, हामीलाई थाहा छ एक्ज्याक्टली युथलाई के चाहिन्छ भन्ने खालको मेन्टालिटी चाहिँ हामीभन्दा सिनियर मान्छेहरूले चाहिँ देखाउनुहुन्छ कहिलेकाहीँ। अब in a way that's good होइन, एक्सपिरियन्स छ, फिल्डमा काम गर्नुभएको छ, धेरै जान्ने बुझ्ने हुनुहुन्छ, कपाल सेतै फुलिसकेको छ, भेरी गुड राइट। तर मेरो जेनेरेसनको युथलाई के चाहिन्छ भन्ने कुरा मलाई भन्दा बेटर उहाँहरूलाई थाहा हुन सक्दैन। मेरो जेनेरेसनको युथलाई अपर्च्युनिटी चाहिएको छ, उहाँहरू के भन्नुहुन्छ, तिमीहरूको जेनेरेसनको युथलाई जब चाहिएको छ भनेर भन्नुहुन्छ होइन। मेरो जेनेरेसनको युथलाई वर्ल्ड क्लास एजुकेसन चाहिएको छ, उहाँहरूको सोचाइ कहाँसम्म अड्किरहेको छ भन्दाखेरि तेरो जेनेरेसनको युथलाई चाहिँ प्राइमेरी एजुकेसन चाहिएको छ भनेर भन्नुहुन्छ होइन? मेरो जेनेरेसनको युथलाई चाहिँ संसारभर घुम्नु छ, संसारको पुरा एक्सपिरियन्सहरू चाहिँ लिनु छ, होइन? तर उहाँहरूले के गर्नुहुन्छ, तेरो जेनेरेसनको युथलाई चाहिँ हामीले यहाँ लेबर काम दिनुपर्छ, यस्तो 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 कुराहरू चाहिँ गर्नुहुन्छ कि। त्यो हुन्छ नि लाइक सोचाइमा डिफ्रेन्स चाहिँ जहिले पनि देखिरहेको छ दाइ। लाइक मिल्दैन कि, कुरै मिल्दैन कि। उहाँहरू अर्कै कुरा सोचिदिनुहुन्छ, हामीलाई चाहिरहेको अर्कै कुरा हुन्छ। त्यो बिचमा आएर मिट भएन भने त कसैको भलो भएन, उहाँको पोलिसीले पनि काम गरेन, होइन? हाम्रो निड पनि फुलफिल भएन। So what's the use? Use नै भएन दाइ।
हामीहरू अब बेला बेलामा प्राइभेट पब्लिक पार्टनरसिपको कुरा गर्छौँ होइन, त्यो बेलामा चाहिँ निड बेस्ड एसेसमेन्टहरू हुनु पऱ्यो भन्छौँ नि।
हजुर,
अनि जस्तो अरूहरू पनि अब कति छन् यहाँ एनजिओजहरू जसले चाहिँ विभिन्न सेक्टरमा काम गरिरहेछन् र बारम्बार उदाहरण आउँछ होइन, एउटा गाउँमा गएर चाहिँ यस्तो बनाइदियो अरे फलानु एनजिओले होइन, तर अब अहिले त्यो ध्वस्त छ, कसैलाई इन्ट्रेस्ट नै छैन।
राइट, छैन,
किनभनेदेखि भाइले भनेको जस्तै होइन, त्यहाँनिर गएर चाहिँ उनीहरूको आवश्यकता के हो बुझिएकै हुँदैन, बनाइदिन्छन् तर त्योप्रति लगाव नै हुँदैन, त्योप्रति मान्छेहरूको इन्ट्रेस्ट नै हुँदैन होइन।
बुझिएकै हुँदैन, हुँदै हुँदैन त।
त्यस्तै नै भइरहेछन् कतिपय युवाका एजेन्डाजहरू भाइ।
इन अ वे भइरहेछन् दाइ। भने नि मैले अघि पनि अघि कुरा जोड्न चाहन्छु होइन, पोलिसिजहरू एक तरिकाको बन्छ क्या, वर्ल्ड क्लास पोलिसिज बन्छ हाम्रो लागि, एकदमै राम्रो छ होइन। तर नेपाली युथहरूको निड हुन्छ नि, हजुरले भने जस्तै युथहरूको निड चाहिँ डिफ्रेन्ट हुन्छ क्या यहाँ होइन। उहाँहरूले खोजिरहनु भएको छ एउटा कुरा होइन, तर उहाँहरूलाई दिइरहेको छ अर्को कुरा, नचाहिने कुरा थोपरिरहेको हुन्छ। एकदमै क्रुसियल, एकदमै क्रिटिकल कुराहरू चाहिँ होइन हामीलाई चाहिँ लाइक पाउनबाट हामीलाई चाहिँ वञ्चित गरिरहेको हुन्छ क्या जहिले पनि। सो धेरै पोलिसिजहरू छन्, अब पोलिसी पोलिसी वाइज जाने हो भने त दिनभरको टक सो पनि काफी हुँदैन होइन। धेरै फ्रस्ट्रेसन पनि निस्किन्छ यहाँ मेरो है, यो भएन त्यो भएन यस्तो भएन त्यस्तो भएन, पोलिसीले यो भन्छ, युथलाई यो चाहिरहेछ भन्दाखेरि त अब दिनभर नै कुरा गर्नुपर्ने हुन्छ होइन। सो म ब्रिफली भन्न चाहन्छु त, there are problems with the policy होइन, and it's not meeting our needs. हाम्रो निडलाई चाहिँ केटर गरेकै छैन दाइ।
Okay, now you tell me, होइन, किनभने यो सेक्टरमा तपाईँले पनि केही समय बिताउनु भएको छ। Well, let's not take your age into consideration right now होइन।
Thank you very much.
यो पोलिसिज र इम्प्लिमेन्टेसनको बिचमा ह्युज ग्याप छ।
Exactly.
How can we bridge this gap?
First कुरा अघि पनि जोडेको थिएँ होइन, निड अनुसार पोलिसिज बन्नु पऱ्यो है। अनि त्यसपछि जब युथहरूको लागि, स्पेसली म युथमा काम गर्ने मान्छे भएको कारणले गर्दाखेरि युथहरूको लागि जब पोलिसिज बन्छ नि त्यतिखेर युथलाई पनि इन्क्लुड गर्नु पऱ्यो। तपाईँहरूलाई थाहा छ कि थाहा छैन, युवा मन्त्रालयमा अब कतिपय टाइममा चाहिँ होइन नेपाली युवालाई चाहिँ आकाशमा पुर्याउने खालको कुराहरू हुने खालको चाहिँ पोलिसिजहरूको डिस्कसन हुँदाखेरि एकजना पनि युथ मैले पाउँदिनँ। 40-50 वर्षको मान्छेले डिसाइड गर्नुहुन्छ 18 वर्षको युवाको फ्युचर कहाँ पुग्छ भनेर। त्यहाँ 17-18 वर्षको मान्छेहरूको इन्भल्भमेन्ट हुँदैन है। युथ इन्भल्भमेन्ट अवश्य चाहियो पोलिसिजमा पनि। अनि त्यसपछि इम्प्लिमेन्टेसनको फेजमा पनि त्यही पोलिसिज बनाउने बुढाखाडा मान्छेहरू जानुहुन्छ होइन। नराम्रो भनेन, चाहिन्छ गाइडेन्स चाहिन्छ हामीलाई, हामीले कतिपय मिस्टेक्सहरू गर्न सक्छौँ राइट। उहाँहरूको हुन्छ नि लाइक त्यो इन्भल्भमेन्ट एकदमै अमूल्य छ, we respect that होइन। तर हाम्रो लागि काम हुँदैछ भने एटलिस्ट हामीलाई थाहा हुनु पऱ्यो कसरी हुँदैछ के हुँदैछ, किनभने अबको 20 वर्षपछि त्यो अहिले भएको पोलिसिजहरूले अहिले गरेको कामहरूले चाहिँ हामीलाई एफेक्ट गर्छ नि त होइन र। त्यो भनिन्छ नि चुनावमा अबको 5 वर्षपछिको लोकल रिप्रेजेन्टेटिभ चुज गर्दाखेरि चाहिँ होइन बुढापाकाले खासै धेरै इम्पोर्टेन्स नदिएर ए जेसुकै होस् बाँचिन्छ कि बाँचिन्न भनेर चाहिँ भोट गरिदिनुहुन्छ होइन। तर हामी युथ चाहिँ सचेत भएर भोट गर्नुपर्ने हुन्छ, किनभने हाम्रो 5 वर्ष त उहाँहरूले हुन्छ निर्धारण गर्नुहुन्छ नि त। त्यस्तै खालको कुराहरू हो दाइ। सो युथ इन्भल्भमेन्ट हुनु पऱ्यो, पोलिसी मेकिङमा पनि चाहियो, इम्प्लिमेन्टेसन फेजमा पनि चाहियो होइन। अनि त्यसपछि युथहरूसँग सोधिनु पऱ्यो, हामीले बनाएको पोलिसिसहरूले तपाईँहरूको निडलाई केटर गरेको छ कि छैन, केही चेन्जेस छ भने, केही चेन्जेस गर्नुपर्ने छ भने भन्नुहोस्। त्यो कहिले पनि हुँदैन त हाम्रो देशमा। पोलिसिज आउँछ, हुँदै हुँदैन त कहिले पनि।
फिडब्याक लिने काम हुँदैन
पोलिसिज आउँछ, राम्रो लाग्यो भने लागोस्, नराम्रो लाग्यो भने लागोस्, पोलिसी छ भने छ,
भनेपछि त्यो लादिएको हो नि होइन।
लादिएको, इन अ वे लादिएको। त्यही भएर त हाम्रो देशका युवाहरू फ्रस्ट्रेटेड छन्, त्यही भएर हाम्रो देशका युवाहरू अस्ट्रेलिया अमेरिका हानिएका छन्। अहिले नेपालमा किन बस्न चाहँदैन? छँदै छैन, पोलिसी नै छैन। गएर कुरा गर्नु खोज्यो भने त बच्चा छस्, तैँले केही जानेको छैनस्, हामीले गरेको कुरा राम्रो हो भनेर यहाँ लादिन्छन् हामीलाई राइट। सो मेन प्रब्लम चाहिँ त्यहाँ छ त।
भनेपछि at the end of the day what we can come to is like हुन्छ नि, अझसम्म युवाहरूलाई पत्याउने वातावरण बनिसकेको छैन
छैन, एब्सोल्युटली not, absolutely not.
होइन। स्पेसली अब हामीहरूले कतिजना होइन युवाहरू भेटेका छौँ जो चाहिँ विदेश जाने तयारीमा हुनुहुन्छ, जो चाहिँ आफ्नो घर खेत राखेर होइन विभिन्न तौरमा आफ्नो फ्यामिलीलाई कन्भिन्स गरेर होइन this is a safe bet भन्दै हुनुहुन्छ होइन।
हजुर त, right, एक्ज्याक्टली,
तर त्यही चिज यदि उहाँहरूले चाहिँ नेपालको सन्दर्भमा हुन्छ नि, म एउटा बिजनेस सुरु गर्छु भनेर भन्नुभयो होइन, फर्स्ट अफ त उहाँहरूको फर्स्ट ब्यारियर नै फ्यामिली हुन्छ होइन, कहाँ अब यो कसैले नगरेको काम कहाँबाट हुन्छ भनेर होइन।
एक्ज्याक्टली,
त्यसपछि अर्को एभेन्यू खोज्न थाल्छौँ होइन, इन्भेस्टमेन्ट फर्म्सहरू भनौँ, ब्याङ्क्सहरू भनौँ, योहरू भनौँ, त्यहाँनिर गयो भनेदेखि झन् त्यो वातावरण नै छैन होला नि, छ त?
राइट।
जहाँ चाहिँ हुन्छ नि ओके होइन, यहाँनिर एउटा चाहिँ युवा आएको छ विथ the spark होइन, that's like the fire.
छैन दाइ, छैन छैन। अब हामीलाई ब्याङ्किङ सिस्टम पनि थाहा छ होइन, 5 लाखको लोन निकाल्नु पऱ्यो भने 10 लाखको धितो देखाउनुपर्छ, सम्पत्ति के छ बिचरा 19 वर्षको मान्छेको सम्पत्ति के होला होइन, खल्तीमा चिया खाने पैसा हुँदैन है, राम्रोसँग गाडी चढेर चाहिँ घर जाने पैसा हुँदैन कहिलेकाहीँ यही युवालाई होइन, उसँग 10-15 लाखको दरौटी कहाँबाट हुन्छ होइन, उसको लागि बोलिदिने मान्छे कोही पनि भएन, ब्याङ्कले पत्याउनु त धेरै परको कुरा हो दाइ, छँदै छैन। अनि फ्यामिलीको कुरा गर्छु, अहिले चाहिँ ट्रेन्ड अलिकति चेन्ज भएको जस्तो लाग्छ होइन, किनभने अब चाहिँ अहिलेको बुवा आमाले चाहिँ बुझ्नु थाल्नु भएको जस्तो लाग्छ कि मलाई चाहिँ हुन्छ नि, अब मैले मेरो छोराछोरीलाई चाहिँ यो गर त्यो गर भनेर भन्नुभन्दा पनि उसलाई जे गर्न मन लाग्छ त्यो गर्नु दिनुपर्छ होइन। अनि उसले केही राम्रो काम गर्न खोजेको छ भने चाहिँ हामीले चाहिँ हुन्छ नि लाइक अब त्यो हुन्छ नि लाइक डिमोटिभेट नगरिकन इन अ वे चाहिँ सपोर्ट गर्नुपर्छ, किनभने विदाउट सपोर्ट केही पनि गर्न सक्दैनन् भन्ने खालको मेन्टालिटी चाहिँ बिस्तारै डेभलप हुँदै गएको जस्तो लाग्छ। That's very nice है। सो मेन प्रब्लम चाहिँ at the end of the day भनिहाल्नु भयो भने मेन प्रब्लम चाहिँ हामीलाई सपोर्टमा पनि छ एउटा, हामीलाई पत्याइँदैन होइन, जुन एकदमै गलत हो, किनभने 19 वर्ष 20 वर्ष मानिसहरूले संसार परिवर्तन गरेका छन्। जब फेसबुक बन्यो मार्क जुकरबर्ग कति हुनुहुन्थ्यो, हामी जस्तै युवा हो होइन। जब माइक्रोसफ्ट बिल गेट्सले खोल्नुभयो उहाँ कति वर्ष हुनुहुन्थ्यो, हामी जस्तै नै हो, राइट। सो चेन्जेस चाहिँ युथले नै ल्याउँछ, किनभने त्यो माइन्ड यताउता यताउता खेलिरहेको हुन्छ कि कन्फ्युजन्समा हुन्छ, के असमा हुन्छ, के गरौँ के गरौँ हुन्छ होइन। अनि त्यसपछि इनोभेटिभ क्रिएटिभ आइडियाजहरूतिर उहाँहरू जानुहुन्छ क्या। मैले भने नि सेफ खेल्ने मान्छेको आइडिया के अरे दिमाग चाहिँ यो बक्समा बसिरहेको हुन्छ, यो बक्सको परिधिभित्र चाहिँ मजाले घुम्न सक्छ तर बक्सभन्दा बाहिर जान सक्दैन। तर एउटा युवा यङ मान्छेको चाहिँ दिमाग चाहिँ कहिले कहाँ पुगिरहेको हुन्छ, कहिले कहाँ पुगिरहेको हुन्छ, कहिले कता हुन्छ, कहिले कता हुन्छ, कहिले राम्रो ठाउँमा पनि हुन्छ, कहिले नराम्रो ठाउँमा पनि हुन्छ होइन, जसले चाहिँ उसलाई क्रिएटिभ बन्नलाई होइन, अनि त्यो आउट अफ the box भनौँ न सोच्नलाई चाहिँ प्रेरित गर्छ जस्तो लाग्छ मलाई दाइ।
Well, somebody says that हुन्छ there is no such thing as a box.
There is no such thing as a box, but still like define गर्दाखेरि चाहिँ बक्स अलिकति सजिलो भएर हुने भएर मैले युज गरेँ।
अर्को एउटा कुरा, हामीहरूले नेसनल पोलिसिसको कुरा गर्छौँ होइन, अब इन that context होइन, अब लोकल पोलिसिसहरूको कुरा गर्छौँ, तर त्योभन्दा पनि अझ एक स्टेप तल जाँदाखेरि होइन, युवाहरूको प्रब्लमहरूको चाहिँ अधिकांश सुरुवात आफ्नै घर परिवारबाट हुन्छ होइन। कहाँबाट सुरु हुन्छ भन्दाखेरि हामीहरूको लागि, युवाहरूको लागि होइन, सपना देखिदिने जिम्मेवारी सबभन्दा पहिला सुरुमा अभिभावकहरूले लिइसकेका हुन्छन् होइन, र त्यहीँबाट सुरु हुन्छ अरे क्या ह्यासल होइन, यो here to fulfill my dream होइन।
True, very true, right.
तर कतिजना चाहिँ के भन्छन् भन्दाखेरि नो होइन, हामीहरूको चाहिँ बच्चाहरू हामीहरूको अपुरो सपना पुरा गर्नलाई जन्मेका होइनन् होइन, they are not here to continue with our dreams होइन।
होइन होइन, एक्ज्याक्टली,
भनेपछि त त्यो स्कुलिङको सुरुवात होइन युवाहरूको तर्फबाट त्यो घर परिवारबाटै सुरु हुनु पर्यो है। र तपाईँहरूको चाहिँ विभिन्न फोरमहरूमा यो इस्यु उठ्छ कि उठ्दैन?
हजुर।
Let's start from here भन्ने चाहिँ।
अभियसली दाइ, हाम्रो अब अहिले हामीले जिपिएफमा पनि काम गर्छौँ होइन, राइट स्कुलिङ अनि त्यसपछि प्यारेन्टहुड ट्रेनिङ्सहरू हुन्छ नि, पेरेन्टहरूले चाहिँ आफ्नो बच्चाहरूलाई कसरी ट्रेन गर्ने, कसरी ट्रिट गर्ने होइन, उहाँहरूको सपनामा बच्चैदेखि हुन्छ नि सुरु। कसैको मेरो पहिला पहिला पाइलट बन्ने सपना थियो होइन, अब कारणवश त्यो चाहिँ सपना पुरा नहुने चान्सेसहरू धेरै छ अहिले है। सो हुन्छ नि लाइक स्कुलिङ कसरी गर्ने, होम स्कुलिङ भन्छौँ नि, एकदमै क्रुसियल छ। स्कुलिङ कसरी गर्ने, बच्चाहरूलाई ट्रिट कसरी गर्ने, उहाँहरूलाई मेन्टली प्रिपेयर कसरी गराउने हुन्छ नि, अनि सपना देख्न सक्ने कसरी बनाउने भन्ने कुरामा चाहिँ हामी फोकस भएर ट्रेनिङ्सहरू गर्छौँ क्या।
Right, I think that is very much important point here होइन, सपना देख्ने कसरी बनाउने, यो क्षेत्रमा चाहिँ कस्तो के काम भइरहेछ त भाइ?
exactly एक्ज्याक्टली सपना। दाइ म आफै पनि एउटा लिडरसिप एकाडेमी भन्ने चलाउँछु ग्लोबल पिस युथबाट, जसको अन्तर्गतमा चाहिँ मैले नेपालका विभिन्न जिल्ला, सुगम तथा दुर्गम जिल्लाहरू घुमेर चाहिँ अहिलेसम्म चाहिँ अराउन्ड 3000 प्लस यङ मान्छेहरू, स्टुडेन्ट्सहरू, अन्टरप्रिनर्सहरू होइन, अनि त्यसपछि जेनरल युथहरूसँग पनि इन्टरेक्ट गर्ने मौका पाएको थिएँ। एउटा कुरा के छ भन्दाखेरि दाइ, स्पेसली अर्बन एरियामा त खासै धेरै ठुलो प्रब्लम छैन त्यो रिलेटेड होइन, तर अलिकति रुरल एरियाजतिर चाहिँ बच्चाहरू चाहिँ एउटा हुन्छ नि लाइक परिधिभित्रमा रहेर सोच्ने भएको छन् कि हुन्छ नि, उनीहरूलाई आफ्नो गाउँठाउँ सबैभन्दा ठुलो कुरा होइन, अनि आफ्नो फ्यामिलीको प्रब्लम्सहरू सबैभन्दा ठुलो कुरा हुन्छ नि। अनि प्रायः जसोको एम चाहिँ म लोकसेवामा जागिर खान्छु होइन, म चाहिँ फलानु ठाउँमा जागिर खान्छु, ब्याङ्कमा जागिर खानु पायो भने मेरो लाइफ सेक्योर हुन्छ। सपना त सपना हो, तर एउटा परिधिभित्र रहेर देखिने खालको सपना चाहिँ उहाँहरूले देख्नु हुँदो रहेछ। अनि मैले चाहिँ के गर्नु खोजेको थिएँ भन्दाखेरि होइन, म चाहिँ यो हुन्छ नि नेपालभित्रै सक्सेसफुल हुनुभएको एन्टरप्रेनर्सहरू, यङ एन्टरप्रेनर्सहरू, संसारभरमा सक्सेसफुल हुनुभएको एन्टरप्रेनर्सहरू, चेन्ज मेकर्सहरू, उहाँहरूको इक्जाम्पलहरू लगेर चाहिँ होइन त्यो युथहरूलाई चाहिँ देखाउँथेँ क्या, तपाईँहरूको प्रब्लम, फ्यामिलीको problem is very important, you should solve it, right? तपाईँहरूको आफ्नो लाइफ सेक्योर पनि पार्नुपर्छ, तर सँगसँगै तपाईँ 18-19 वर्षको मान्छे हुनुहुन्छ, राइट? अहिले लड्छु भनेर चाहिँ डराउनु भयो भने जिन्दगीभर पछुताउनु पर्छ क्या। थुक्क मैले 20-25 वर्ष चाहिँ मलाई मन नपर्ने जागिर खाएर बिताउनु पऱ्यो। थुक्क मैले त्यो बेलामा चाहिँ एउटा सानो स्टेप लिँदिएको भए आज मेरो लाइफ अर्कै हुन्थ्यो, होइन? मेबी मैले 4-5 जनाहरूलाई इन्सपायर गर्न सक्थेँ होला, मेबी अहिले जुन मेरो स्ट्याटस छ नि त्योभन्दा म माथि रहेर चाहिँ काम गर्न सक्थेँ होला, सामाजिक हैसियत बढ्थ्यो होला, होइन? अनि मेरो अस्तित्व चाहिँ हुन्छ नि लाइक अब मेरो जन्मको अस्तित्व चाहिँ अलिकति भए पनि फुलफिल हुन्थ्यो होला भन्ने खालको कुराहरू चाहिँ उहाँहरूले सोच्न सक्नुहुन्छ भनेर चाहिँ मैले उहाँहरूलाई त्यो कुरा गर्ने गरेको थिएँ। मेरो लिडरसिप एकाडेमीमा चाहिँ दाइ मैले त्यही सपनाको कुरा गर्थेँ क्या। सपना मलाई थाहा छैन कस्तो सपना हो, तपाईँहरू चन्द्रमामा जान चाहनुहुन्छ जानुहोस्, बिजनेस खोल्न चाहनुहुन्छ जानुहोस्, सोसियल एक्टिभिस्ट बन्न चाहनुहुन्छ जानुहोस्, तर सपना देख्नुहोस्। अनि सपना परिधिभित्र रहेर होइन, परिधिभन्दा एकदमै बाहिर रहेर अरूले नगरेको कुराहरू, अरूले सोच्दा पनि नसोचेको कुराहरू चाहिँ सपनामा देख्नुहोस् अनि त्यसलाई इम्प्लिमेन्टेसनमा ल्याउनुहोस् भन्ने कुराहरू चाहिँ गर्थेँ। कतिपय ठाउँमा काम गर्यो होइन, कतिपय ठाउँबाट राम्रो रेस्पोन्सेसहरू पनि आयो। लोकल लेभलबाट युथहरूले लाइब्रेरीहरू इस्टाब्लिस गर्न थाल्नुभयो, सोसाइटीको प्रब्लम्सहरू सल्भ गर्न थाल्नुभयो होइन। कतिपय ठाउँहरूमा चाहिँ हुन्छ नि लाइक अब परिवारको चाहिँ यो परिवर्तन वाहक हुन्छ नि, परिवारमा पनि कति चेन्जेसहरू ल्याउनु भयो, फोर्सफुल्ली ल्याउनु भयो पनि चेन्जेसहरू चाहिँ ल्याउनु भयो होइन। सो सानो सानो स्टेप्सबाट चेन्जेसहरू चाहिँ आएको मैले देखाएको छु धेरै ठाउँबाट। सो कहिलेकाहीँ चाहिँ गर्व पनि फिल हुन्छ कि लाइक मैले यति धेरै युवाहरूमा गएर 4-5 जनालाई भए पनि होइन सही मार्गमा चाहिँ ल्याउन अलिकति भए पनि प्रेरित गरेँ, उहाँहरूसँग गफगाफ गर्न पाएँ भन्ने कुरामा चाहिँ अलिकति गर्वै लाग्छ दाइ मलाई।
यो सपना पुरा गर्नको लागि, चेन्ज लिएर आउनको लागि विद्रोही हुन जरुरी छ भन्छन् होइन? तर त्यो विद्रोह पनि पोजिटिभ किसिमको विद्रोह होइन?
एक्ज्याक्टली
तर हामीहरूको समाज चाहिँ यसरी बनेको छ अरे, सायद भाइहरूले पनि फिल गर्नुभएको होला होइन, त्यो विद्रोहीको घाँटी धेरै सानोदेखि नै निमोठिन्छ अरे। You felt that?
In the sense अलिकति यस है। किन भन्दाखेरि पहिलो सुरु त घाँटी निमोठ्ने भन्दा पनि विद्रोह गर्ने अवस्था नै सिर्जना हुँदैन कि हामीलाई त्यो ब्रेन वास गरिन्छ कि हुन्छ नि, समाजले यो गरेको छ तैँले पनि यही गर्नुपर्छ, योभन्दा बाहिर गएर काम गरिस् भने चाहिँ पछिको नराम्रो हुन्छ होइन।
Ostracized.
बच्चालाई त्यो फियर चाहिँ पछिदेखि क्रिएट गरिदिनुहुन्थ्यो क्या, समाजबाट पनि क्रिएट हुन्छ। अनि पछि गएर चाहिँ अलिकति समाजमा नभएको कामहरू गर्न थाल्नुभयो भने सपोज है त्यो इन्भाइरोमेन्ट नभए पनि कोही विद्रोही निस्किनु भयो भने चाहिँ डराउनुहुन्छ मोस्ट प्रोभाब्ली, उहाँलाई दबाइन्छ होइन। अनि त्यसपछि काम गर्ने मौका अवस्था सिर्जनाहरू चाहिँ के अरे अवस्थाहरू चाहिँ सिर्जना गरिँदैन क्या हाम्रो सोसाइटीमा। एउटा इक्जाम्पल दिन चाहन्छु त होइन, संसारै जति पनि विद्रोही भन्ने मान्छे छ नि होइन, मेबी अब 100 वर्ष अगाडि हामीले आइन्स्टाइनलाई पनि विद्रोही भनेको थियौँ होला होइन, ग्यालिलियो ग्यालिलीलाई जेल हालिएको थियो जब संसार चाहिँ गोलो छ भनेर प्रुभ गरेको थियो, पागल भनेर जेल हालिएको थियो होइन। अनि त्यसपछि अब यस्ता धेरै इक्जाम्पलहरू छन् हुन्छ नि, लाइक समाजमा नभएको कुराहरू गर्ने मान्छेहरूले चाहिँ उत्पीडन, पीडा हुन्छ नि, यस्तो नराम्रो कुराहरूबाट चाहिँ जानु परेको छ अवश्य पनि। सो हुन्छ नि लाइक इन अ वे विद्रोह चाहिँ गर्नै पर्छ जस्तो लाग्छ। इन्टेन्सिटी कतिसम्मको विद्रोह हुन्छ भन्ने चाहिँ अब डिपेन्डै गर्छ कतिसम्मको चेन्ज ल्याउन चाहनुहुन्छ। अब इन्टायरली सिस्टमै चेन्ज गर्नु परिरहेको छ होइन, सोसाइटी भर्सेस तपाईँ हुनुभयो भने चाहिँ ठुलो लेभलको विद्रोह गर्नुपर्ने हुन्छ, त्यसको लागि सजाय पनि ठुलो लेभलको पाउनुहुन्छ होला तपाईँले होइन। होइन सानोतिनो चेन्जेसहरू गर्छु भन्नुभयो चाहिँ सजाय पनि त्यही अनुसारको हुन्छ, विद्रोहको लेभल पनि इन्टेन्सिटी पनि त्यही हुन्छ लेभलकै हुन्छ जस्तो लाग्छ।
र यदि सक्सेसफुल हुनुभयो भनेदेखि रिवार्ड पनि त्यही लेभलको हुन्छ नि त।
एक्ज्याक्टली दाइ, सक्सेसफुल हुनुभयो भने त्यो ट्रेन्ड पनि चेन्ज हुन्छ, अनि त्यसपछि त्यो विद्रोहबाट हुन्छ नि एकैचोटिमा नायक, हिरो, राइट, नत्र भने खलनायक।
हिजोसम्मको खलनायक होइन त। वेल एनिवे होइन, अर्को चाहिँ के भन्दाखेरि हामी एजुकेसनको कुरा गर्छौँ होइन।
हजुर दाइ।
अब एजुकेसनको कुरा गर्दाखेरि not just the curriculum होइन, हामीहरूलाई अब होमवर्क गर्ने मेन्टालिटी, एक्जामको चाहिँ मोडालिटी यो चेन्ज गर्ने भन्दाखेरि see this kind of factors होइन, यिनीहरू पनि इन्टिग्रेटेड हुनु पर्यो अथवा हुनुपर्छ भन्ने पनि त फिल गरेको छन् होला नि त युवाहरूले एजुकेसनको क्षेत्रमा।
हजुर दाइ, एउटा कुरा चाहिँ हामीलाई पढाइ सिक्नको लागि भन्दा पनि रट्नको लागि लादिएको जस्तो लाग्छ दाइ। हुन्छ नि, कसै कसैलाई कुनै सब्जेक्टै मन पर्दैन क्या। सपोज मलाई अकाउन्टेन्सी कहिले मनै परेन, तर अहिले म बिजनेसको फिल्डमा छु होइन, कहिले मनै परेन, आउँदा पनि आएन क्या, तर मलाई चाहिँ पढ्नलाई विवश पारियो अकाउन्टेन्सी भन्ने कुरा, राइट। तर हुन्छ लाइक, तर भन्न सरी यसको लागि है, यस्तो युवाहरू होइन, यस्तो एक्सपिरियन्स भोगेको युवाहरू चाहिँ समाजमा धेरै हुनुहुन्छ जसलाई चाहिँ सिस्टम मन पर्दैन। यदि उहाँहरूलाई चाहिँ आफूलाई मन लागेको कुरा पढ्न दिने हो भने, आफूलाई मन लागेको कुरा पर्स्यु गर्न दिने हो भने चाहिँ I think यो समाजले चाहिँ राम्रो म्यान पावर चाहिँ पाउन सक्छ होला त। अब सपोज कसैलाई म्याथमेटिक्स पढ्न मन लाग्छ होइन, उहाँलाई किन इङ्ग्लिस पढाउनु पऱ्यो? इङ्ग्लिस त सिक्न सकिन्छ नि, बाहिर गएर भोकेसनल ट्रेनिङ्सहरू पाउन सकिन्छ, हो कि? उहाँहरूलाई फोकस चाहिँ म्याथमा गराउनु पऱ्यो, इङ्ग्लिसबाट चाहिँ उहाँको क्यापेसिटी चाहिँ जज गर्नु भएन होइन। अब यहाँ कतिपय साथीहरू हुन्छ कि मेरो, उहाँहरू इङ्ग्लिसमा कमजोर हुनुहुन्छ होइन, अनि उहाँहरू म्याथमा कमजोर हुनुहुन्छ, तर कम्प्युटर साइन्समा एकदमै राम्रो हुनुहुन्छ है। जाभादेखि लिएर C, C++, Ruby, Ruby and Rails सबै कोड गर्न सक्नुहुन्छ होइन। तर उहाँहरूको सर्टिफिकेटमा चाहिँ 50%, 55% हुन्छ। अनि कलेजले गएर चाहिँ हुन्छ लाइक पछि एडमिसन लिनु पऱ्यो भने, जबको लागि जानु पऱ्यो भने चाहिँ ए तेरो त 50%, 55% आएको रहेछ भनेर जज गरिदिन्छ कि, राइट? सो अलिकति घोकन्ते पाराको पढाइभन्दा पनि अलिकति स्किल ओरिएन्टेड अनि फ्युचरमा चाहिँ गएर काम लाग्ने खालको स्किल्सहरू दिन सक्ने, त्यो ट्रेनिङ्सहरू दिन सक्ने खालको एजुकेसन भयो भने चाहिँ I think it would create like better man पावरहरू छ हाम्रो देशमा काम गर्नको लागि।
व्यवहारिक शिक्षा हुनु पर्यो होइन।
व्यवहारिक शिक्षा अभियसली।
वेल, हाम्रो कार्यक्रमको करिब करिब अन्त्यतिर आएछौँ। Finally let's come to the crux of it all होइन।
स्योर।
अब भोलिको दिनमा तपाईँहरूको यो सेमिनार हुन गइरहेको छ, Asia Pacific Peace and Development Service Alliance होइन।
हजुर हजुर
यहाँनिर चाहिँ अब सो कल्ड होइन माओ एजेन्सिजहरूले निकालेको इन्टरनेसनल एजेन्सिजहरू पछारिन्छन् होइन, ती एजेन्डाजहरू हुन्छन्, तर त्यहाँबाट पनि त तपाईँहरूले चाहिँ छानेर हामीहरूको लागि चाहिने लोकल लेभलमा होइन, थिङ्क ग्लोबली एक्ट लोकली भन्छन् नि होइन।
हजुर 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 राइट।
त्यो सन्दर्भमा तपाईँहरूले त्यस्ता विषयवस्तुहरू यो चाहिँ हामीहरूको लागि टेलर मेड हुनु पऱ्यो भनेको के इस्युजहरू यहाँहरूले पिन पोइन्ट गर्नुभएको होला नि?
हजुर, युनाइटेड नेसन्सको इकोसक, Department of Economic and Social अफेयर्सले चाहिँ सन् 2015मा 17वटा सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू निकाल्नु भएको थियो होइन। जसमध्येमा चाहिँ हामीलाई नेपाललाई काम लाग्ने अनि त्यसपछि नेपालले सदुपयोग गर्ने अनि एकदमै क्रुसियल 6वटा टपिकमा चाहिँ भोलि डिस्कसन गर्दैछौँ। बिहानको केही समय चाहिँ हाम्रो वर्कसप हुन्छ, त्यसपछि चाहिँ हाम्रो के अरे माननीय मन्त्री यो उहाँको शुभ नाम चाहिँ मैले अलिकति बिर्सेँ है, कुमार खड्का हुनुहुन्छ, महिला बालबालिका तथा समाज कल्याण मन्त्री, उहाँ पनि आउँदै हुनुहुन्छ। त्यो सँगसँगै हामीले चाहिँ यो सेक्टरमा नेपालमै काम गरिरहनु भएको विज्ञहरूलाई पनि बोलाएर quality education, water and sanitation, gender equality, peace, justice and social institution, climate action, partnership for goals, यो 6वटा गोल्सहरूमा चाहिँ हामी भोलि बसेर डिस्कस गर्दैछौँ। युनाइटेड नेसन्सले चाहिँ 17वटा दिनुभएको छ टार्गेट्सहरू, गोल्सहरू सेट गर्नुभएको छ, तर हामीलाई चाहिँ यो 6वटा चाहिँ नेपालको लागि नभई नहुने गोल्सहरू, नेपालले चाहिँ यो 6वटा गोल्सहरू चाहिँ राम्रोसँग फुलफिल गर्न सक्यो भने भविष्यमा नेपाललाई चाहिँ राम्रो हुन्छ जस्तो लागेर चाहिँ हामीले एक्सपर्ट एडभाइस लिएर प्यानलहरू क्रिएट गरेर चाहिँ भोलि डिस्कसन गर्दैछौँ। 150 प्लस युथहरू हुनुहुन्छ, नेसनल पनि हुनुहुन्छ, इन्टरनेसनल पनि हुनुहुन्छ, अन्टरप्रिनर्सहरू, बिजनेस पर्सन्सहरू, एक्सपर्ट्सहरू होइन, चेन्ज मेकर्सहरू भन्न म रुचाउँछु उहाँहरूलाई। उहाँहरू चाहिँ भोलि हामी यो थापाथली ट्रेड टावर छ नि, त्यहाँ चाहिँ भोलि बसेर हामी डिस्कस गर्दैछौँ। सो यदि कोही इन्ट्रेस्टेड हुनुहुन्छ, कोही आउन चाहनुहुन्छ भने प्लिज फिल फ्री, हामी त्यही नै हुन्छौँ बिहान 7 बजीदेखि बेलुका अराउन्ड 7-8 बजेसम्म होइन। सँगै बसौँ, काम गरौँ, राम्रो सोसाइटी क्रिएट गरौँ, अनि त्यसपछि हुन्छ नि एउटा यो समाजलाई चाहिँ युवाहरूलाई चाहिँ काम गर्न मिल्ने, युवाहरू बस्न सक्ने खालको एउटा बेटर समाज चाहिँ क्रिएट गरौँ भन्न चाहन्छु।
Well, thank you very much, Suraj Pandey bhai, and wish you all the best.
Thank you very much दाइ, मलाई अपर्च्युनिटी दिनुभएकोमा। And yes, it was a very nice like conversation. हामी गफ गऱ्यौँ होइन, धेरै रमाइलो रमाइलो कुराहरू, अनि मलाई पनि मेरो भावनाहरू, मेरो सोचहरू, मेरो विचारहरू चाहिँ यो राष्ट्रिय रेडियोबाट चाहिँ राख्ने मौका दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद दाइ।
You're welcome and wonderful to have you in here the studios.
Thank you very much दाइ।
You're welcome once again. Well, धन्यवाद। आजको लागि भनेदेखि कार्यक्रम रेडियो टकको करिब करिब समय सिद्धिसकेको छ र हामीहरूको भेटघाट पुनः हुनेछ कार्यक्रम किस नेपाल बुधबारको बसाइमा 1 बजे कान्तिपुर डायरीपछि आउनेछु। त्यस्तै गरेर राति भेट हुनेछ हामीहरूको 8 बजे कान्तिपुर डायरीपछि कार्यक्रम I love it I hate इटमा। त्यस्तै गरेर राति 11देखि 12 बजीसम्म आजदेखि अर्को आजसम्मको यात्रामा पुनः हामीहरूको भेटघाट हुनेछ। र पुनः एकपटक हाम्रो अतिथि सुरज राज पाण्डे जो हुनुहुन्थ्यो ग्लोबल पिस फाउन्डेसन नेपाल अन्तर्गतको ग्लोबल पिस युथ सेक्टरका कोअर्डिनेटर, उहाँसँग यो कुराकानी टुङ्ग्याउँदै प्राविधिक मित्र लक्ष्मी पोखरेललाई पनि धन्यवाद दिँदै म प्रज्वलले आजको यो कार्यक्रम रेडियो टकबाट बिदा माग्ने समय भएको छ। नमस्कार अनि शुभ दिन।